सोमबारसम्म मेरो हाकिमलाई नै मैले आइतबार सोमबार चाहिँ जसरी ल्याइन्छु त्यसपछि के गर्ने भनेर यसले बोल्न पाएको गर्छु। अहिले धादिङबाट आउँदैछ।
उसले काज गर्छ अरे। म यो जनतालाई सम्हालेर लाने काम म गर्छु होइन।
फोनमा चाहिँ
उसले सोमबार लान्छ भने एक दिन त पर्छ होइन।
ऊ आएर अगाडि बोल्न पर्यो क्या, यसरी पछाडि बोल्यो भने हुन्छ। ऊ आएर अगाडि बोल्नु पर्यो, ऊ आएर अगाडि बोल्नु पर्यो।
अहिले हाम्रो 13 दिन उसले आएर काज गर्छ भने सोमबार छ होइन, सोमबार यो जनतालाई म सम्हालेर लाने काम मेरो जिम्मा भयो होइन। तर उसले काज गर्नु सोमबारको दिन भएन भने के अरे जनता आएर केही गर्यो भने जुनसुकै घटना नि म सहन्छु बुझुन्छु भनेर उसले कुरो गर्नुपर्छ। ल त्यो गरोस्, म यो जनता सम्हालेर लाने काम म गर्छु। त्यही त भन्नु खोजेँ, ऊ आएर उसले त एउटा काज त गरिदिनु सक्छ नि त। सोमबार चाहिँ म जसरी पनि यहाँ जुन अवस्थामा ल्याएर हालिदिन्छु भने यो जनतालाई म जसरी पनि अहिले चिल्लाएर लान सक्दिनँ।
हाम्रो अगाडि चाहियो क्या?
यता सुन, मैले के भनेको छु नि, हाकिम आएर सोमबारसम्ममा ट्रान्सफर लान्छु भनेर फोनमा होइन, काज गरेर लान्छु भन्यो भने हामी जान्छौँ।
हाकिम अगाडि आयो नि त, मामा अगाडि आयो।
उसले काज गर्नु सोमबारबाट ट्रान्सफर लान सकेन भने जनता आएर जुनसुकै क्षति बनाए पनि म आफै सहन्छु भनेर ऊ काज गर्नुपर्छ।
उसले बोल्न पर्यो कि
त्यो गर्यो भने जम्मै छोड्नु पर्छ, चुप लाएर जानुपर्छ होइन।
यहाँको चाहिँ जनप्रतिनिधि पनि हुनुहुन्छ, तपाईँको के हो?
के भने कर्मचारीले चाहिँ के भने उत्तर के आयो?
यहाँ कार्यालय प्रमुख भेट भएन, अरू कर्मचारीहरूले कुरा गरिसक्नु भएको छ। उहाँहरूले चाहिँ अब तालचा लगाइदिने भनेर चाहिँ तयारी गरिराख्नु भएको छ।
यसको मुख्य मान्छेसँग कुरो गर्नु पर्यो नि त।
नलाएर हुन्छ होला नि। ट्रान्समिटर लगाएर बाँधेर राख्ने
थोरै जनताको तर्फबाट के भन्नुहुन्छ यो?
होइन, अब यो एक मिनट।
कुखुरा पानी व्यवसाय गर्नेहरू कति कुखुराहरू मरेको छ। अनि अहिले एक हप्ता त ल ट्रान्समिटर राख्नु सक्दैन, एक हप्ता त टाइम भयो। यत्रो महिनासम्म यत्रो दिनसम्म के हेरेर बस्छ त? यिनीहरू चाहिँ अन्धकारमा बस्दा के हुन्छ र? जनता त अन्धकारमा बसे ठिकै छ, त्यो नेताहरू त्यो यो कर्मचारीहरू अन्धकारमा बसे के हुन्छ? जनता मात्रै त्यहाँ राखेर हुन्छ र? उनीहरूको एक दिन यहाँ बिल तिर्न आएन भने त्यो भोलिपल्टबाट
अहिले हामीलाई जरिमाना लाउँछ यिनीहरूले नै, हाम्रो 2 दिन ढिलो हुने बित्तिकै।
अहिले हामी चाहिँ अँध्यारोमा बसेको यो जरिमाना चाहिँ कति तिर्छ? त्यो पैसा कति तिर्छ अब यो महिनाभरिको?
एकदम जनताको माग एकदम जायज माग छ। अब यो
उनीहरूले चाहिँ के होइन हेर्नु भनेर एउटा सीमा हुन्छ नि त।
यस विषयमा उहाँ जनप्रतिनिधिले के भन्नुहुन्छ? उहाँको कुरा अलिकति थोरै भनिदिनुहोस् न।
नमस्कार नमस्कार।
पहिला 80 रुपियाँ थियो नि, अहिले उहाँ 90 रुपियाँ पुऱ्याइसक्यो।
उहाँले बोल्नु न।
अब यो 10-11 दिन जति कति भयो
हाम्रो 20 दिनभन्दा माथि भइसक्यो।
20 दिनभन्दा माथि भइसक्यो।
लगभग 20 दिन।
20 दिन भयो चोला सिलाएर थान पानी नपाएर बस्छौँ, के गर्ने हो र?
अब यो जानकारी चाहिँ गराइएको हो बारम्बार, मौखिक जानकारी गराउँदा गराउँदा पनि अब यो एकदम ढिला सुस्ती गरिराखेको अवस्था हो।
यो के लापरवाही हो यो विद्युत प्राधिकरणको?
एकदम यो चाहिँ एउटा लापरवाही नै हो एक किसिमले। अब यो जानकारी गराउँदा गराउँदै अब मान्छे उद्योग व्यवसायीहरू छन् होइन, अब आफ्नो उद्योग व्यवसाय गरेर सञ्चालन गरेर गर्छन्, ठुलो लगानी छ, अब जनताको लगानी छ, अब कुखुरा पालक व्यवसायीहरू छन् होइन, अब त्यस्तै गरी अरू चाहिँ उद्योगहरू छन्, सबै
गैर जिम्मेवार भएका हुन्?
सोमबार जसरी भन्यो।
ध्वस्त भइरहेछ क्या यो अवस्थामा। एकदम संवेदनशील कुरो हो यो। अफिसले चाहिँ जनताको कुरो सुन्नुपर्छ क्या, जनताको कुरो सुन्नुपर्छ।
के यस्तै लापरवाही भइरह्यो भने हामीले वडाको तर्फबाट के गर्न सक्छौँ? के छ हाम्रो जिम्मेवारी?
अब वडाको तर्फबाट अब हामीहरूले चाहिँ ज्ञापन पत्र दिने, अब उनीहरूलाई चाहिँ अब चाँडोभन्दा चाँडो समस्या सल्भ गर भनेर भन्ने हो। अब भएन भने अब यहाँबाट भएन भने अब माथिल्लो निकायहरूसम्म पनि जानुपर्ने हुन्छ।
तपाईँ यो जनताको साथमै हुनुहुन्छ, उहाँहरू जहाँ जहाँ जानुहुन्छ उहाँहरूको
एकदम त्यो त साथ दिनु परिगयो नि, जनताको अगुवाई गर्नुपर्ने कामै जनप्रतिनिधिको हो।
तपाईँले यस विषयमा त्यो अहिले चाहिँ 15-17 दिन कति दिनदेखि बत्ती छैन, यस विषयमा विद्युत प्राधिकरणको आधिकारिक व्यक्तिसँग अहिले कुरा गर्नु,
जानकारी भइरहेछ, तैपनि अब हामी गर्दैछौँ भन्ने खालको आएको
अब तपाईँ तत्काल यस विषयमा छलफलमा जानुहुन्छ?
एकदम त्यो त जाने कुरो भइगयो नि।
हस्, धन्यवाद।